नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी जीवनप्रसाद राईसँग कुराकानी गर्छौँ। उहाँ कृषि अभियन्ता हुनुहुन्छ। समृद्धिका आधार भन्ने पुस्तक नेपालका अधिकांश जिल्लाको 7 वर्ष 9 महिना 19 दिन लगाएर 77 जिल्लाको भ्रमण गरे पछाडि उहाँले समृद्धिका आधार भन्ने किताब लेख्नु भएको छ। यो किताबमा खास गरी देशका पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्मका स्थानीय ठाउँहरूमा गइसके पछाडि त्यहाँ किसानहरूले गरिरहेको खेती, सम्भाव्यताको अध्ययन र सफलताको कथा अनि आफूले गरेको अनुभव र अनुभूति जोड्नु भएको छ कृषि अभियन्ता जीवनप्रसाद राईले। आफ्नो व्यक्तिगत खर्चमा 11 लाख भन्दा बढी रुपियाँ ऋण लगाएर देश दर्शन गरिसके पछाडि यति बेला चाहिँ उहाँ धनकुटा, पाखरीबास लगायतका नगरपालिकाहरूमा कृषिका विभिन्न कामहरू गरिरहनु भएको छ। धनकुटामा कुरा गर्दा उहाँले अब ड्रागन फ्रुट त्यहाँ फल्ने बेला भयो। यसै गरी विभिन्न ठाउँमा कृषिको उहाँले जसरी आफ्नो विज्ञता प्रदर्शन गरिरहनु भएको छ। नेपाल कृषि प्रधान देश र अब कृषि नै समृद्धिको आधार हो भन्दै गर्दा के गरिरहनु भएको छ जीवनप्रसाद राई अनि उहाँ के देख्नुहुन्छ नेपालमा समृद्धिको आधार? आजको व्यक्ति विषय विशेषमा यही विषयमा कुराकानी गर्छौँ। जीवन सर, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद सर, धन्यवाद।
सबभन्दा पहिले त टाढाबाट तपाईँसँग जोडिएर कुराकानी गरिरहेछौँ। तपाईँको अनुहार चाहिँ अलि मलिनो मलिनो देखिया छ, तथापि स्वर चाहिँ बडो टाठो सुनिया छ। के गरिरहनु भएको छ अहिले?
अहिले हामी विगत 2075 साल वैशाखदेखि धनकुटा नगरपालिकामा एभोकाडो पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गऱ्यौँ र त्यो निरन्तर रूपमा अगाडि बढिरहेको छ। यसै गरेर धनकुटा नगरपालिकामै ड्रागन फ्रुटको हामीले नयाँ परीक्षणका साथै यसको व्यावसायिक खेती विस्तारको लागि हामीले काम गरिरहेको छौँ सर। यसै गरी शहीद भूमि गाउँपालिकामा यो सजीवन पकेट क्षेत्रको लागि पनि काम अगाडि बढाइरहेका छौँ। यसै गरी पाखरीबास नगरपालिका क्षेत्रभित्र कफी पकेट क्षेत्रको लागि हामी काम गरिरहेछौँ र अहिले पाखरीबास नगरपालिकामा 5 लाख कफीका नर्सरी बिरुवाहरू तयार गर्नको लागि हामी जोरदार रूपमा काम गरिरहेको छौँ बानिया सर।
जस्तै जीवन सर, पहिला धनकुटाबाटै सुरु गरौँ। धनकुटा त्यस्तो नगरपालिका हो जहाँ हाम्रो उपेन्द्र खनालजीहरूले लामो समय काम गर्नुभयो र अन्तत फोहोरमाथि फुलबारी बनाउनु भएको थियो। त्यस्तै धनकुटाले धेरै चिजमा चाहिँ आफ्ना तर्फबाट उदाहरण पेश गरेका छ। अहिले फेरि जीवनप्रसाद राईले रोपेको ज्याकफ्रुट या एभोगाडो कहिले फल्छ, कतिमा काम गरिरहेछौँ हामीले?
यो सामान्यतया जुनसुकै बिरुवाहरू चाहिँ रोपेको 2 देखि 3 वर्षबाट फल्न सुरु गर्छ। तर यो बिजु र कलमी बिरुवाहरूमा अलिकति अन्तर छ। कलमी बिरुवाहरू चाहिँ व्यावसायिक रूपमा उत्पादन हुनको लागि 3 वर्ष पर्खनु पर्ने हुन्छ भने बिजु बिरुवाहरू चाहिँ 6 देखि 7 वर्षसम्म पर्खनु पर्ने हुन्छ। यो धनकुटा नगरपालिकामा हामी एभोकाडोको सन्दर्भमा दुईटै कुरामा चाहिँ हामी अभ्यास गरिरहेको छौँ र बिजु बिरुवामा हामी काम गरिरहेको छौँ भने यसका साथै कलमी बिरुवामा पनि गएको वर्षदेखि हामी त्यो काम पनि अगाडि बढाइरहेका छौँ। र ड्रागन फ्रुटको सन्दर्भमा यो यसको चाहिँ मदर प्लान्ट भन्छ, त्यो मदर प्लान्ट रोपिसकेपछि यसको 2 वर्षपछि चाहिँ यो फल्न सुरु गर्छ बानिया सर।
जस्तै अब चाहिँ हामीले कति ठाउँमा खेती गरेका छौँ, त्यसलाई नगरपालिकामा कसरी लैजाने योजना छ? किनभने नगरपालिका आफैले आग्रह गरेर तपाईँ मार्फत ड्रागन फ्रुट र एभोगाडोको जो काम गरिरहेछ, अहिले हामी कतिमा काम गरिरहेछौँ, अब यसलाई कसरी विस्तार गर्ने योजना छ जीवन सर?
यो अब नगरपालिकाको सबैभन्दा धनकुटा नगरपालिकाको एउटा चाहिँ सबैभन्दा सफल परियोजना र अहिलेको जननिर्वाचित पदाधिकारीहरू आउनु भएपछिको र समृद्ध नेपाल सुखी नेपालीको जुन खालको एउटा नारा थियो त्यो भनेको नेपाल सरकारको नारा हो र त्यो नारालाई पुरा गर्नको लागि प्रत्येक नेपाली जनताहरूको हातमा पैसा आउने वातावरण तयार पारिनुपर्छ। त्यसको लागि धनकुटा नगरपालिका चाहिँ एकदम सफल छ भन्ने मलाई लाग्छ। र यो एभोकाडोको पकेट क्षेत्रलाई अगाडि बढाउनको लागि जस्तो यहाँ धनकुटामा विश्वकै दोस्रो एभोकाडो महोत्सव पनि सम्पन्न भयो, एभोकाडोको प्रतिमा स्थापना भयो र यसै गरी यसको कलमी बिरुवा तयार गर्ने कार्यक्रमहरू पनि भयो।
त्यसपछि अब यो आउने यो वर्ष, यो आर्थिक वर्षमा चाहिँ नर्सरी सुधार कार्यक्रमदेखि लिएर नर्सरीको एकदमै यसको चाहिँ प्रभावकारिताको बारेमा नगरपालिकाले कार्यक्रम अगाडि बढाइरहेको छ। र यो लगभग लगभग अहिले लगभग 10,000 रोपनीभन्दा बढीमा चाहिँ खेती विस्तार भइसकेको छ। र यो गएको वर्ष चाहिँ धनकुटा नगरपालिकाका बासिन्दाहरूले 10 करोड मूल्य बराबरको चाहिँ एभोकाडोको नर्सरी बेच्न सफल भयो भने 7 करोड बराबरको चाहिँ एभोकाडो बिक्री गर्न सफल भएको देखिन्छ। यसै गरेर ड्रागन फलको बारेमा कुरा गर्दाखेरि सान्ताङ, टेकुनाला, भिरगाउँका तल्लो क्षेत्रहरू चाहिँ यो ड्रागन फलमा व्यावसायिक विस्तार हुँदै गइरहेको छ। अहिले हामीले 500 रोपनीभन्दा बढी ड्रागन फलको खेती विस्तार गर्न सफल भएका छौँ र यो चाहिँ किसानहरूले अधिक र अत्याधिक मन पराएको एउटा फलको रूपमा विस्तार भइरहेको छ बानिया सर।
जस्तै धनकुटामा तपाईँहरूले जसरी बिउ पनि उत्पादन गर्ने या बिरुवा पनि उत्पादन गर्ने र फल पनि उत्पादन गर्ने, ड्रागन फ्रुटको पनि र एभोकाडोको पनि जो काम गरिरहनु भएको छ र सफलतापूर्वक गर्नु भएको छ, कस्तो हावापानी भएको ठाउँमा कुन ठाउँका, किनभने तपाईँले त समृद्धिका आधार किताब लेख्नु अगाडि देशको 77वटै जिल्ला घुम्नु भएको छ, त्यसरी हेर्दा अरू कुन कुन ठाउँमा कस्तो हावापानी भएको ठाउँमा यो खेती गर्दा हुँदो रहेछ?
हजुर। सर्वप्रथम एभोकाडो चाहिँ तपाईँको समुद्र सतहदेखि 1800 मिटरसम्मको उचाइमा लगभग लगभग नेपालको त्यस्तो ठाउँहरूमा यो खेती गर्न सकिन्छ। यसै गरी धनकुटा चाहिँ यो यसको हावापानी, यसको पिएच मान, यसको वर्षाको कारणले गर्दाखेरि धनकुटा सबैभन्दा एभोकाडोको लागि राम्रो क्षेत्रको रूपमा मानिन्छ। यसै गरी ड्रागन फलको कुरा गर्दाखेरि समुद्र सतहदेखि 1300-1400 मिटरसम्मको उचाइमा यसको चाहिँ व्यावसायिक खेती गर्न सकिन्छ। तर यसको लागि चाहिँ पानीको निकास राम्रो हुने, पानी नजम्ने ठाउँहरू हुनुपर्दछ। यो दुईटा कुरालाई हामीले ख्याल गऱ्यौँ भने यसको व्यावसायिक खेती विस्तारमा किसानहरूलाई राम्रो हुन्छ भन्ने लाग्छ बानिया सर।
जस्तै म तपाईँलाई एउटा उदाहरण भनौँ, केही समय अगाडि मात्रै धादिङको धुनीबेसी नगरपालिका अन्तर्गतको तोप्लाङ, मजुवा, त्यसै गरी लिखु लगायतका गाउँहरूमा म पुगेका थिएँ। त्यहाँ मैले केही एभोकाडोका बिरुवाहरू देखेँ, फलेको पनि देखेँ। किसानहरूलाई यो कहाँ लगेर बेच्नुहुन्छ, यसलाई किन खेती बढाउनुहुन्न भनेको, यो बिक्री नै हुँदैन सर, बेच्नै सकिया छैन, त्यही कारणले नबढाएको भन्नुभएको थियो। यसको बजारको विषयमा केही सोच्नु भएको छ?
हजुर,
बजार कहाँ बिक्री गर्ने, किसानले भोलि उत्पादन मात्रै गर्ने अनि सडकमा लिएर गएर फाल्नुपर्ने, गाई भैँसीलाई चाहिँ भोलि चाहिँ कुँडो खुवाउनु पर्ने मुस्ताङको स्याउ जस्तो हुन्छ कि, यो विषयमा सोच्नु भएको छ?
होइन यो बानिया सर, यो बारम्बार कुरा उठ्छ नेपालमा, यस्ता बजारको विषयमा कुरा उठिरहेको छ। तर कुनै पनि नेपाली कृषि वस्तुहरूको बारेमा बजार व्यवस्थापनको अभाव हो, तर बजारकै समस्या होइन। र जस्तो एभोकाडोको सन्दर्भमा धनकुटा नगरपालिकाभित्र अहिले यसको प्रशोधन उद्योगको लागि पनि कार्यक्रमहरू अगाडि बढेको छ र विभिन्न लगानीकर्ताहरूले यहाँ चाहिँ अब अहिले एकदम चासो देखाइराख्नु भएको अवस्था छ र हामी यसको प्रशोधन उद्योग पनि सँगसँगै अगाडि बढाउनु पर्छ भनेर एभोकाडो र कफी लगायतका बालीहरूको लागि प्रशोधन उद्योगको लागि पनि कामहरू थालनी गर्नुपर्छ भनेर त्यो चरणबद्ध रूपमा चाहिँ हामी यो विभिन्न लगानीकर्ताहरूसँग हामी छलफल गरिरहेको छौँ बानिया सर।
जस्तै दोस्रो तपाईँले शहीद भूमिको जो कुरा गर्नुभएको थियो, त्यहाँ सजीवनको खेती अथवा जेट्रोपा यसको खेतीको कुरा गरिरहनु
अनि
हजुर,
भएको छ। यो त हाम्रो गाउँघरमा बार बनाउन प्रयोग हुन्छ सजीवन, यसको खेती चाहिँ किन गरे?
होइन, यो मैले यहाँ कुरा गरेको चाहिँ जेठोपाको होइन, यो चाहिँ मोरिङ्गाको हो सर होइन। मोरिङ्गा जुन चाहिँ हामीले तरकारीको रूपमा खान्छौँ, यसको चाहिँ यो सजीवन भनेको चाहिँ तरकारीको रूपमा खाइने र अर्को तरकारी मात्रै नभइकन यसको पात र मुन्टालाई पाउडर बनाएर चाहिँ प्रत्येक नेपालीहरूको भान्सामा जुन चाहिँ माछा, मासु, अन्डा, तरकारी, चियासँग पनि खान सकिने, मसलाको रूपमा प्रयोग गर्न सकिने खालको यो सजीवन हो। यो चाहिँ यति ठुलो यो चाहिँ यो कुपोषण अन्त्य गर्नको लागि पनि यो बाली, यो वनस्पति चाहिँ ज्यादै महत्त्वपूर्ण छ। संसारका विकसित मुलुकहरू र विकसोन्मुख मुलुकहरूले चाहिँ यो सजीवनको माग चाहिँ अत्याधिक रूपमा गरिरहेको अवस्था अहिले बानी सर।
जस्तै तपाईँले जसलाई सजीवन अर्थात् मोरिङ्गा भन्नुभयो, तपाईँले देश डुल्दाखेरिमा खास गरी नेपालगञ्ज जाँदा फेला पार्नुभयो जस्तो लाग्छ, त्यहाँ हेमन्तराज काफ्ले भन्ने एकजना युवा हुनुहुन्छ, उहाँ शिक्षा क्षेत्रमा पनि काम गरिरहनु भएको छ।
यसको बजारको समस्या छैन।
उहाँको गजबको एउटा शैली छ, उहाँले थाहा पाएर चिने जति मानिसहरूको जन्मदिन पर्दा उहाँले मोरिङ्गाको बिरुवा उपहार दिनुहुन्छ। केही समय अगाडि मलाई पनि उहाँले उपहार दिनुभएको थियो।
हजुर
भनेको यो मोरिङ्गा पनि खेती गरेर यो चियामा पनि खानु मिल्ने, तरकारी पनि खानु मिल्ने, यसको पाउडर पनि बनाउनु मिल्ने, यो चाहिँ कस्तो हावापानीमा हुन्छ जीवन सर?
हजुर, यो खास गरी समुद्र सतहदेखि 1200 मिटरसम्मको उचाइमा यसको खेती सहजै गर्न सकिन्छ र अलिकति लगानी बढाउने र यो कृत्रिम तापक्रम निर्माण गरेर खेती गर्ने हो भने यसलाई 1800-1900 मिटरसम्मको उचाइमा पनि यसको खेती गर्न सकिन्छ। तर त्यो ठाउँमा चाहिँ फलको लागि होइन, त्यो चाहिँ पात र मुन्टा खाने हिसाब र त्यो पात र मुन्टा लिने हिसाबमा चाहिँ त्यो खेती गरिनुपर्छ। फलको लागि चाहिँ 1200 मिटरभन्दा मुनिको क्षेत्रहरूमा चाहिँ खेती गरिनुपर्छ बानी सर।
जस्तै मोरिङ्गा किन सही छ? जस्तै तरकारीदेखि लिएर त्यसको मुन्टाको या चियाको तपाईँले कुरा गर्नुभएको छ, मोरिङ्गालाई व्यावसायिक बनाउँदा के फाइदा हुन्छ? किसानहरू तपाईँहरू मोरिङ्गा खेती गर्नुहोस् भन्नका लागि तपाईँले दिने टिप्स चाहिँ के हो?
होइन, मोरिङ्गा चाहिँ वातावरणको लागि पनि राम्रो र विगतका केही वर्षहरू यसपालि चाहिँ यो तपाईँको वर्षा एकदमै राम्रो भयो र विगतका 8-10 वर्षको हामीले इतिहास हेर्दाखेरि, विगत एक दशकको इतिहास हेर्दाखेरि चाहिँ यो खोला तल नदी बग्ने, माथि चाहिँ सुक्खा खडेरी यस्तो भएको, मकैहरू सुक्ने यस्तो खालको चाहिँ धेरै देखियो र त्यसको ठाउँमा चाहिँ यो मोरिङ्गा खेती गर्नुहोस् भन्ने मैले चाहिँ त्यो सल्लाह दिने गरेको छु। र त्यसमा मोरिङ्गा खेती गर्दाखेरि यसले त्यो सुक्खा क्षेत्र पनि सहन सक्ने र यसबाट प्रशस्त फाइदाहरू लिन सकिने त्यो। अब यसको मुनि अर्को कफी खेती गर्न सकिन्छ। जस्तै यहीँ यसैमा मैले जोडेँ, एभोकाडोको मुनि पनि कफी खेती गर्न सकिन्छ, यो खालको सम्भावना छ। मोरिङ्गा एभोकाडोको मुनि कफी खेती गरौँ भन्ने खालको एउटा त्यो पहल र त्यो खालको अभियान पनि हामीले सँगै चलाइरहेका छौँ बानी सर।
तपाईँले चाहिँ यो जस्तै एकातर्फ धनकुटामा चाहिँ एभोकाडो र ड्रागन फ्रुटको, शहीद भूमिमा मोरिङ्गाको या फाख्रीबासमा कफीको यो अभियान या नगरपालिकासँग मिल्ने कुरा, यो खेती गर्यो भने नगरपालिकामा आम्दानी वृद्धि गर्न सकिन्छ या कृषिलाई व्यावसायीकरण गर्न सकिन्छ।
हजुर
तपाईँको दिमागमा यो ज्ञान चाहिँ कहाँबाट आयो? तपाईँ आफै कृषि पढाए मान्छे होइन फेरि।
हजुर हजुर, यो एकदम राम्रो कुरा गर्नुभयो बानी सर। म कृषि पढेको मान्छे होइन, तर नेपालमा धेरै योगदान भनेको कृषि नपढेको मान्छेहरूले नै कृषिमा योगदान दिएको छ कि भन्ने लाग्छ, यदि म गलत छैन भने है बानी सर। अब अर्को कुरो, धनकुटालाई हामीले 7वटै पालिका, धनकुटामा 7वटा स्थानीय निकायहरू छन्, तहहरू छन्, जसमा चाहिँ 7वटै खालको पकेट क्षेत्रहरू बनाउन सकियो भने धनकुटा जिल्ला चाहिँ नेपालकै सन्दर्भमा कृषिको एउटा हब, कृषि पर्यटनको लागि चाहिँ धनकुटा एकदम कहलिएको र एकदमै चाहिँ धनकुटा राम्रो हुन्छ भन्ने हिसाबले हामी धनकुटामा कृषिको अभियानहरू यसरी हामीले कार्यक्रम गरिरहेका छौँ। र 3वटा पालिकाहरू जस्तै धनकुटा नगरपालिका, शहीद भूमि गाउँपालिका र पाखरीबास नगरपालिकाको सन्दर्भमा हामी त्यो कार्यक्रमहरू लागू गर्न सफल भयौँ भन्ने लाग्छ। अब मेयर साहबहरूले जुन खालको सहयोगहरू दिइराख्नु भएको छ त्यो चाहिँ नेपालका अन्य स्थानीय पालिकाहरूको लागि पनि यो राम्रो सन्देश हो भन्ने मलाई लाग्छ।
तपाईँ आफैलाई चाहिँ म यो कृषिमै काम गरौँ, कृषिकै अभियान चलाउँ, कृषिबाटै समृद्धि बनाऊँ, यो कसले तपाईँलाई प्रेरणा दियो?
र यस्तो म यो 27 वर्ष पछाडि फर्किनुपर्छ बानिए सर। 27 वर्ष पछाडि फर्किँदाखेरि यो बारा जिल्लाको रामानन्द प्रसाद गुप्ता भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ कृषिमा एमएससी गर्नुभएको व्यक्ति र उहाँ चाहिँ अब विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूमा पनि काम गर्नुभयो। मलाई कृषिमा डोर्याउने काम चाहिँ उहाँले गर्नुभएको हो। र मेरो प्लेटफर्मको रूपमा लिने हो भने सिप्रेट भन्ने संस्था छ जो कृषिमा असाध्यै उल्लेखनीय काम गरेको संस्था हो सिप्रेट। म त्यो संस्था र रामानन्द प्रसाद गुप्तालाई मैले प्रेरणाको स्रोत मान्नुपर्छ। र धनकुटामा जहाँसम्म यो पकेट क्षेत्रहरू अगाडि बढाउने, कफी, ड्रागन फल, सजीवन र एभोकाडो पकेट क्षेत्रहरू अगाडि बढाउनको लागि चाहिँ मैले जुन देश दर्शन गरेँ, 7 वर्ष 9 महिना 19 दिन लगाएर देश दर्शन गरेँ र त्यसबाट मैले देखेको एउटा सम्भावना त्यसले चाहिँ काम गर्यो भन्ने लाग्छ बानिया सर।
तर नेपालमा अहिले तपाईँले भने जस्तै एउटा गजबको कुरा, दुःख लाग्दो कुरा या विस्मयकारी कुरा चाहिँ के भने जो कृषि पढेका छन् उनीहरू विदेशतिर जान्छन्, जो कृषि पढेका छैनन् उनीहरू कृषि गर्न खोज्छन्, अनि उत्पादनका हिसाबबाट हात लाग्यो शून्य हुन्छ। अब चाहिँ व्यावसायिक कृषिको कुरा अगाडि बढिरहेछ, तपाईँहरू जस्ता मान्छे लागिरहनु भएको छ। नेपालको समृद्धिको आधार चाहिँ कृषि नै रहेछ।
नेपालको समृद्धिको आधार चाहिँ कृषि नै हो बानिया सर। यसमा किन भन्दाखेरि प्रशस्तै ठुला जस्तो उच्च मूल्य भएका बालीहरूको बारेमा हामीले त्यसमा छलफल चलाएकै छैनौँ। जुन हिसाबमा छलफल हुनुपर्ने, जुन हिसाबमा व्यावसायिक खेती विस्तार हुनुपर्ने, जुन हिसाबमा कृषिमा चाहिँ अब जस्तो पब्लिक कम्पनीहरू स्थापना हुनुपर्ने हो, दुर्भाग्य अहिलेसम्म एउटै पनि कृषिमा पब्लिक कम्पनीहरू छैनन्। अनि त्यसपछि अर्को जस्तै हामीसँग अथाह सम्भावना भनेको बिउ उत्पादनको सम्भावनाहरू छ। त्यसै गरी प्याज उत्पादनको सम्भावना यत्तिकै छन्। सम्भावनाकै कुरा गर्ने भने पशुपालनतर्फ त्यत्तिकै छ। मैले त बङ्गुरको बारेमा बेला बेला कुरा गर्छु। हामीले चीन एउटा विशाल बजार हो, नेपालमा कालो बङ्गुर मात्रै उत्पादन गरेर चीनलाई पठाउने हो भने हामीले अरू सबै नेपालीहरूले अरू केही पनि गर्नु पर्दैन, बङ्गुरको मासु मात्रै उत्पादन गरे पुग्छ भन्ने गरेको छु बानिया सर।
तर तपाईँले भने जस्तै नेपालमा उच्च आय हुने बालीका विषयमा छलफलै भएन, त्यो विषयमा हामीले कुराकानी नै गरेका छैन या नीति निर्माताले त्यो विषयमा ध्यानै दिएनन् भन्दाखेरिमा तपाईँले यो कार्यक्रम मार्फत सरकारका मान्छेलाई, नीति निर्मातालाई या लगानी गर्नेहरूलाई तपाईँहरू यो जस्तै तपाईँले कालो बङ्गुरको कुरा गर्नुभयो त्यस्तै यो खेतीमा लगानी गर्नुहोस्, आम्दानी नै आम्दानी छ, त्यो अरब पनि जानु पर्दैन, मलेसिया पनि जानु पर्दैन, युरोप पनि जानु पर्दैन भन्ने चाहिँ के हो तपाईँको?
यस्तो छ, नेपालमा धेरै नेपाली युवाहरूको चाहना भनेको चाहिँ कस्तो भन्दाखेरि आफै जोखिमी मोलेर काम गर्न नसक्नु हो। र यो कुरा चाहिँ खास गरी मुख्य कुरा राज्यले ठ्याक्कै बुझ्न नसकेको हो भन्ने लाग्छ मलाई। र त्यो खालको निर्माण जस्तै कि अब विदेशमा युवाहरू किन जान्छन् भने त्यहाँ रोजगारीको ग्यारेन्टी छ, त्यहाँ कामको ग्यारेन्टी भएर जान्छन्। नेपालमा पनि त्यस्तो खालको मैले जस्तो अघि कृषिमा पब्लिक कम्पनीको कुरा गरेँ हो, त्यो पब्लिक कम्पनी स्थापना भयो भने त्यसले चाहिँ नेपाली युवाहरूलाई रोजगारी दिन सक्छ, त्यसले सिप सिकाउन सक्छ, त्यसले चाहिँ अनि ती नेपाली युवाहरूलाई चाहिँ एउटा आशा जगाउन सक्छ। यसरी गर्दा सम्भावना हुन्छ। नेपालीका युवाहरूले चाहिँ त्यो खालको सिप सिक्ने, त्यो खालको चाहिँ योजना बनाउने, त्यो खालको एउटा चाहिँ ग्यारेन्टी गर्ने खालको कामहरू त्यहाँ अहिलेसम्म सिक्न पाएनन् भन्ने लाग्छ। त्यो गर्नको लागि चाहिँ सरकार प्रवर्धित वा निजी क्षेत्र वा विभिन्न लगानीकर्ताहरू, विदेशी लगानीकर्ताहरू नेपालमा त्यो पब्लिक कम्पनीहरू, कृषिमा आधारित पब्लिक कम्पनीहरू स्थापना भयो भने त्यसले नेपाली युवाहरूलाई चाहिँ विदेश नजाने खालको वातावरण बनाउन सक्छ। तर स्वयं नेपाली युवाहरू आफैले चाहिँ त्यो खालको पब्लिक कम्पनी स्थापना गर्न चाहिँ सक्दैनन् भन्ने मेरो चाहिँ ठाउँमै हो बानिया सर।
होइन, तर तपाईँले भने जस्तै एउटा चिज के देखियो भने सरकारका मान्छेहरू, मैले सरकार भनेको 761वटै सरकारको कुरा गरेको छु, उहाँहरूले कृषिमा लगानी गर्दा उहाँहरूलाई केही आउँदैन। उहाँहरूले डोजरमा लगानी गर्नुभयो, सडकमा लगानी गर्नुभयो, तपाईँ बिजुलीमा लगानी गर्नुभयो, पानीमा लगानी गर्नुभयो भने त्यहाँबाट उहाँहरूलाई पनि पुस्तौँलाई पुग्ने पुस्तौँ पैसा आउँछ। त्यो भएर यस्तो चिजमा चाहिँ ध्यान नदिने अनि अनुदान लिनेले पनि अनुदान हजम गरिदिने, बाख्राका लागि अनुदान लिने, बाख्रा कहाँ छ भन्यो भने बाख्रा त डढेलोले डढायो भने जस्तो यस्तो देखिन्छ नि नेपालमा।
यो यस्तो छ बानिया सर, अब हुन त कृषि सडकको लागि बाटो पनि आवश्यक छ। अब मेरो पाटो ठ्याक्कै अब यो कस्तो भन्दाखेरि यो आशावादी आशा जगाउने किसिमले मैले कार्यक्रम चाहिँ अगाडि सञ्चालन गर्नुपर्ने, कति युवाहरूलाई चाहिँ प्रेरणा गर्नुपर्ने हुनाले अब यो भ्रष्टाचारको बारेमा मैले कुरा गर्ने बित्तिकै त्यो निराशाजनक कुरामा आउँछ अनि आशाजनक कुरा गर्नुपर्छ। अब त्यसको लागि चाहिँ के कसरी जोड्न सकिन्छ भने बिजुली आवश्यक छ, बाटो आवश्यक छ, यो नेपाली कृषिलाई उँभो लगाउनको लागि त्यो छ। तर हामीले एउटा 2051 सालदेखि अहिले चाहिँ अब 77 सालसम्म आइपुग्दाखेरि हामीले निरन्तर बाटो खन्ने काम गऱ्यौँ। तर अब त्यो चाहिँ मूल्याङ्कन गर्नुपर्ने बेला भयो। त्यो बेला 2051 सालको सरकारले, त्यति बेला तत्कालीन नेकपा एमालेको सरकारले एकदम राम्रो उद्देश्यका साथ त्यो बाटो खन्ने कार्यक्रम अगाडि बढाएको हो। गाउँको सामान, गाउँको कृषि वस्तुहरू चाहिँ सहर बजारमा पुर्याउन सजिलो होस् भन्ने हिसाब किताबले खन्न सुरु गरिएको बाटोले आज सहरबाट गाउँमा हरेक कृषि वस्तु र हरेक सामानहरू चाहिँ पुर्याउन सजिलो भयो। भनेपछि हामी झन् परनिर्भर भइरहेछौँ। भनेपछि यसलाई कम्तीमा हामी पुनर्मूल्याङ्कन गरौँ र नयाँ हिसाबले कार्यक्रम बनाएर अगाडि जानुपर्छ भन्ने मेरो आग्रह छ। र यसलाई यसमा थपेर
तपाईँले भने जस्तो भइदियो चाहिँ के जीवन सर भने तपाईँले बडो राम्रो कुरा उठाउनु भयो कि जस्तै त्यो सडक कृषि उत्पादनहरू बजारसम्म पुर्याउने, आम्दानी बढाउने, मानिसहरू गाउँबाट बजारतिर कम्तीमा पनि बास सर्न नपर्ने त्यसका लागि बनाएको। तर भइदियो के भने बजारबाट किनेर सामान लिएर गएर घरमा बसेर मस्ती खान पाइने भइहाल्यो।
हजुर
त्यसपछि मान्छे झन् इलमी हुन छोड्यो, उल्टो यात्रा गर्यो नि त मान्छेले।
हो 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 सर, हो यही कुरालाई चाहिँ हामीले पुनर्मूल्याङ्कन गरौँ भनेर समीक्षा गरौँ। त्यसपछि अब हामीले कसरी अगाडि बढ्नुपर्ने हो, के ठोस रूपमा के गर्नुपर्ने हो भन्ने हिसाबले चाहिँ तिनवटा सरकार छ हामीसँग अहिले, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र यो तिनवटा बिचको समन्वय गरेर यो चाहिँ पुनर्मूल्याङ्कन र समीक्षा गरेर अगाडि बढ्नुपर्ने बेला भएको छ। र खास गरी भने नेपाली कृषिको लागि बाटो आवश्यक छ, बिजुली आवश्यक छ र यसमा लगानी हुनुपर्छ। र अब कसरी लगानी गर्ने र कृषिमा चाहिँ ठोस रूपमा कसरी लगानी गर्ने भन्ने विषयमा चाहिँ महत्त्वपूर्ण छलफल चाहिँ आवश्यक छ बानिया सर।
तर तपाईँले भन्नुभएको छ युवाहरू आफै लगानी गरेर कृषिमा लाग्न चाहँदैनन् या व्यावसायिक कृषि गर्दैनन् या त्यो जोखिम मोल्दैनन्। उनीहरू लाखौँ खर्च गरेर विदेश जान तयार हुन्छन् किनभने त्यहाँबाट रकम नगदमा पैसा आउँछ। तर कृषिमा लगानी गर्न उनीहरू डराउँछन्। सरकारसँग त्यस्ता मान्छे अनुदान लिन्छन् जो कृषि गर्दै गर्दैनन्, त्यो अनुदान उनीहरूले हजम गरिदिन्छन्, कृषिको विकास भएको छैन। यसलाई कसरी जोड्ने, यसलाई कसरी मिलाउने, त्यो आत्मबल कसरी विकास गर्ने?
सर, यो एउटा बहसको र यो चिन्ताको र चिन्ताको कुरा हो, तर यसमा चिन्तन गरौँ। खास गरी त्यति धेरै ठुलो भयावह रूपमा बिग्रिएको छ भन्ने मलाई लाग्दैन। फेरि पोजिटिभ कुरै गर्दाखेरि मैले के गर्छु भन्दाखेरि ठोस रूपमा अब युवाहरूलाई एउटा सही परामर्शको नेपाली कृषिलाई अगाडि बढाउन जो जो व्यक्तिहरू लाग्नु भएको छ उहाँलाई सही परामर्शको आवश्यकता छ भन्ने मलाई लागिरहेछ। र खास गरी नेपालमा लगानीकर्ताहरू जो लगानी चाहिँ पैसा पुँजी बोकेर बसिरहेछन् उनीहरूलाई पनि परामर्शको आवश्यक छ। जस्तो मैले भनेको छु, यो समृद्धिका आधार भन्ने मैले यो पुस्तक किसानहरूको लागि भन्दा पनि बढी चाहिँ ब्याङ्कर, लगानीकर्ता जस्तो व्यक्ति, नीति निर्माण तहमा बस्नुभएको व्यक्तिहरूले बढी चाहिँ पढिदिनुपर्छ भन्ने लाग्छ। यसै गरी त्यसपछि व्यावसायिक रूपमा खेती किसानमा लाग्न चाहने व्यक्तिहरू जो विदेशबाट फर्केर आउनु भएको छ त्यस्तो व्यक्तिहरूले चाहिँ यो समृद्धिका आधार नामक पुस्तक चाहिँ पढ्नुपर्छ, यसले चाहिँ फाइदा गर्छ भन्ने मलाई लाग्छ। र मैले खास गरी त्यसैको लागि नै यो पुस्तक मैले ती चाहिँ खोज गरेर लेखेको हुँ। र अब तपाईँले भन्नुभएको
तर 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 अहिले त्यो देखिन्छ जीवन सर, अहिले त्यो देखिया छ। तपाईँले भनेको ठ्याक्कै ठाउँमा हामी कुरा आछौँ। अहिले ब्याङ्कमा काम गर्ने या ब्याङ्क चलाउने, विभिन्न व्यावसायिक काममा लागेका, राजनीतिमै लागेका मान्छेहरू पनि अब धेरै मात्रामा जमिनहरू खोज्ने र त्यो जमिनमा व्यावसायिक कृषि गर्ने कुरा गरिरहेको हुनुहुन्छ, त्यसका लागि लगानी जुटाउने कुरा गरिरहेको हुनुहुन्छ। उहाँहरूलाई तपाईँले भनिदिनुहोस् त, यो यो ठाउँमा गएर यो यो कृषि तपाईँहरूले गर्नुभयो, यो यो खेती गर्नुभयो भने तपाईँहरूको लगानी खेर जाँदैन, किनभने उहाँहरू त नाफा बिना कामै गर्नुहुन्न अनि लगानी गरेपछि नाफा खोज्ने कुरा नराम्रो पनि भएन। यो यो ठाउँमा तपाईँहरूको लगानी गर्नुभयो, यो यो खेतीमा लगानी गर्नुभयो भने खेर जाँदैन, लुजा जीवन राईले भनिदिएको यही हो भनिदिनुहोस् त।
यो खास गरी अहिले ठ्याक्कै मैले देखेको चाहिँ मैले जस्तो अब पूर्व चाहिँ राष्ट्रिय योजना आयोगका उपाध्यक्षहरू पनि लाग्नु भएको देखेको छु, विभिन्न व्यक्तिहरू राजनीतिक रूपमा लागेको व्यक्तिहरू पनि देखेको छु। तर उहाँहरूको चाहिँ खास के भइरहेछ भने लगानी एक ठाउँबाट जुटाउनुहुन्छ, त्यो लगानी फेरि डुबाउने खालको एउटा त्यो सही लगानी गर्न नसकेर लगानीहरू डुबिरहेको मैले देखिरहेको छु। त्यसको लागि नेपालको सन्दर्भमा उचित परामर्शदाताको एउटा आवश्यकता मैले देखेँ।
अब अर्को भनेको के हो नेपालमा चाहिँ के हो भन्दाखेरि जो विदेश निर्यात र नेपालको राष्ट्रिय बजारलाई राम्रो बनाउने कुराहरू छन्। जस्तै म कफीको बारेमा एउटा कुरा गर्छु। नेपालको कफी चाहिँ अहिले गुणस्तरको हिसाबमा संसारको दोस्रो कफीको रूपमा आउँछ, ब्राजिल पछिको दोस्रो चाहिँ आउँछ। नेपालको राष्ट्रिय बजार, कफीको राष्ट्रिय बजार बनाउनुपर्छ, यसलाई सिर्जना गर्नुपर्छ। धेरै राम्रो छ, प्रत्येक नेपालीले कफी खान सक्छन्, त्यो खालको बनाउन सकिन्छ एउटा। दोस्रो भनेको अन्तर्राष्ट्रिय बजार असाध्यै ठुलो छ र नेपालमा कफी खेती गर्न सकिने सम्भावना, जस्तै धनकुटाकै हकमा भने 17,000 हेक्टरमा चाहिँ धनकुटा जिल्लामा 17,000 हेक्टरमा कफी खेती गर्न सकिन्छ। त्यो भनेको वार्षिक लगभग 1 खर्बभन्दा बढी, 1 खर्बभन्दा बढीको चाहिँ नेपाल सरकारले तोकेको मूल्य नै 1 खर्बभन्दा बढीको हुन्छ उत्पादन।
कफी उत्पादन हुन्छ।
र त्यसलाई अझ भ्यालु चेनमा लिएर जाने, जस्तै त्यसलाई प्रोसेसिङमा लिएर जाँदाखेरिको र अर्ग्यानिक गुणस्तरीय बनाएर जाने हो भने त्यो चाहिँ तपाईँको 2-3 खर्ब रुपियाँको चाहिँ धनकुटा जिल्लामा मात्र उत्पादन हुन्छ। हो, यस्ता खालको कुराहरूमा चाहिँ लगानीकर्ताहरूले सोचेर सही ठाउँमा गर्न सकिन्छ। र खास गरी 1 लाख मात्र बोकेर बसेको लगानीकर्ताले पनि त्यही अनुसारको लगानी गर्ने ठाउँ छ। अब 1 करोड बसेर 1 करोड पुँजी बसेर बोकेर बस्नेलाई पनि त्यही खालको लगानी गर्ने ठाउँ छ र 1 अर्ब पुँजी बोकेर बस्नेलाई पनि त्यही अनुसारको लगानी गर्ने ठाउँ छ। हो, त्यो चाहिँ सही हिसाबमा मार्गदर्शन गर्ने परामर्शदाता र त्यो चाहिँ अब आवश्यकता देखिन्छ। अहिलेको सन्दर्भमा चाहिँ म त्यो देख्छु बानिया सर।
जस्तै तपाईँको भनाइ त्यसो भए कृषिमा सानो लगानीदेखि लिएर ठुलो लगानीसम्म गर्न सकिन्छ, त्यसका लागि सही ठाउँ, सही व्यवसाय, सही फसल के फसल हो भन्ने चाहिँ खुट्याउनका लागि विज्ञ चाहियो।
हजुर,
त्यो विज्ञता त जीवन राई जस्ता मान्छेहरूसँग छ नि, तपाईँहरूले त्यो विज्ञता दिन पर्ला अब।
हो, हजुर हजुर, म त्यही विज्ञता दिनुपर्छ भनेर म अहिले धनकुटामा एउटा भर्खरै बामे सर्ने काम गरिरहेको छु बानिया सर।
होइन, तपाईँ बामे सरिरहनु भएको छैन, त्यहाँ त्यो क्षेत्रमा बडो राम्रोसँग काम गरिरहनु भएको छ, त्यहाँ समृद्धिको आधार तय गरिरहनु भएको छ। सबैको आग्रह के भने तपाईँले 77 जिल्लै घुम्नुभयो होइन, 32 लाखभन्दा बढी पैसा त खर्च गर्नुभयो, 7 वर्षभन्दा बढी समय त बिताउनु भयो, त्यो अनुभव अब कम्तीमा पनि यो यो ठाउँमा यो यो खेती हुन्छ, तपाईँहरूले यो यो चिजको विचार गर्नुहोस् भनेर तपाईँ जस्ता मान्छेले चाहिँ अब यो बहस अगाडि बढाइदिनुपर्छ भन्ने नै हो।
हजुर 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 बानिया सर, मैले त्यही नै धनकुटा चाहिँ अब एउटा लगानीकर्ताहरूको लागि पनि एउटा हब बनाउनुपर्छ भन्ने एउटा अभियान पनि कृषिमा लगानी गर्न चाहनेहरूका लागि यो चाहिँ धनकुटा एउटा त्यस्तो हब बनोस्, त्यस्तो एउटा केन्द्र बनोस् भन्ने नै चाहना हो बानिया सर।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद, शुभकामना, तपाईँको काम सफल होस्, अरू पनि तपाईँको बाटो पछ्याउन्। फेरि धन्यवाद जीवन सर।
हुन्छ हुन्छ, धन्यवाद। यो सम्पूर्ण अब हाम्रो बानिया सर लगायतका एबिले टेलिभिजनबाट मलाई सम्झेर यसरी सम्झिदिनु भयो। यो विजयदशमी 2077 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु बानिया सर।
जीवनप्रसाद राई आज हामीसँग हुनुहुन्थ्यो। धनकुटामा तेखिमे कृषि फार्म पनि सञ्चालन गरिरहनु भएको छ। धनकुटा, त्यसै गरी शहीदभूमि र पाखरीबासमा उहाँकै विज्ञता र अग्रसरतामा अहिले स्थानीय पालिकाहरू लगानी गरेर मोरिङ्गाको, कफीको, त्यसै गरी ड्रागन फ्रुटको लगायतको खेतीहरू त्यहाँ चलिरहेको छ र यो एउटा नमुना खेतीका रूपमा अगाडि बढाउन काम भइरहेको छ। नेपाल कृषि प्रधान देश हामी भन्छौँ, तर कृषिमा कति जनसङ्ख्या आजको दिनमा लागेको छ र यसले नेपालको समग्र कुल गार्हस्थ्य उत्पादनमा कति सहयोग गरेको छ, यो तुलनात्मक रूपमा हामीले अध्ययन गरेर साँच्चै नेपालमा सबै प्रकारका बालीहरूको खेती हुन्छ र यी खेतीलाई समृद्धिको आधारका रूपमा मुखले होइन कामले निर्माण गर्नका लागि लागौँ। आज यस्तै एउटा कर्मशील हात जो 77वटा जिल्लामा 7 वर्ष लगाएर घुम्यो र समृद्धिका आधार किताब आफ्नै खर्चमा निकाल्यो, 32 लाख रुपियाँ पैसा पोख्यो, तर आत्तिएको छैन र भनिरहेको छ निराशाको कुरा नगरौँ, किनभने निराशाले मानिसलाई निराश मात्रै बनाउँदैन, समृद्धिको बाटो हिँड्नबाट रोक्छ। त्यही कारण सकारात्मक कुरा गरौँ र नेपाललाई साँच्चै कृषि प्रधान देश बनाऊ। आजको व्यक्ति विषय विशेष यही सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एबी न्युज खबर। नमस्कार।